आज साङ्गेता स्वस्थानी खै अचार खै यहाँ अचार बन्दैछ यहाँ।
ल हेर्नु,
अब यहाँ कहाँको पिठो खै यहाँ सेलरोटी पाक्दैछ यी।
सेलरोटी पाक्दैछ यहाँ।
अब आज हाम्रो
सबैलाई निम्तो छ, हिजो अस्ति भनेको भन्नु न।
स्वस्थानी भेनी जति भेनी बेला आज टक्क लाएर यहाँ अब हामीले पढेर टक्क लाएर उता सिद्धबाबातिर गइन्छ फुलपाती सेलाउन। भलग आउँछ। यहाँ खाना छ, खाना भोक लागेको जति आउनु होला। ढङ्ग नभएकाले सेलरोटी पकाएको नि।
यहाँ हेर्नु कति राम्रो भयो। पहिला यहाँ देखाइदिनु, साइडमा देखाइदिनु।
केही राम्रो भएन। यो बल्ल यो कति 1.5 वर्ष हुन्ला बिहा भएको, बल्ल यतिको मेस भए।
वाउ, फर्स्ट टाइम ट्राई गरेको यो। कस्तो गोला भएको नि हेर्नु, कति राम्रो भएको रोटी।
यतिको मेस।
खाने जति आउनु सेलरोटी। वा, भिडियोमा त राम्रो थियो, मलाई पनि देखाइदिनु।
ल यो चाहिँ स्वस्थानीको तयारी हो।
स्वस्थानीको प्रसाद हो है यो चाहिँ।
त्यहाँ अझै त्यति छन्। यो चाहिँ प्रसादको लागि मात्र हो हामीले बनाएको।
यहाँ पिठो
यहाँ दाल पाकेछ, त्यहाँ तरकारी पाकेछ, त्यहाँ अचार छ। भाउजू छुट्नु भयो अब, हजुर
भाउजूलाई चाहिँ धेरै मिस गरेँ।
भाउजू छुट्नु भयो, बिग्रियो।
वाउ, यहाँ पिठो हेर्नु, मिठा सेलरोटी पाकेको है यहाँ चाहिँ।
सेलरोटी पाइएन चिया
पाक्छ दाल।
के। ल आज भेनी दिन टक्क यहाँ
हेर्नु सेलरोटी, आउनु है खान सबैजना। कति राम्रो बनेको मैले।
रोटी सोटी राम्रो त छैन नि त, सब फुर्काइदियो।
अब पहिला बत्ती बाल्न पर्यो। आउनुहोस्।
अब आज अन्तिम फाइनल्ली भ्याइयो। आज स्वस्थानी भ्याइन्छ। अब दुई अध्याय पढ्नुपर्छ आज।
आज दुई अध्याय। अब यी भाँडा माझ्नै छ, घर राख्नै छ, घर राख्ने भाँडा।
भाँडा माझ्ने।
ल रोक्नु। अब पढेर लाम्ला है टिका एकैचोटि।
बोला मम्मीलाई
मम्मीलाई भन्नु न, सुन्नुभयो?
के
आउँछ जौतीलाई लिएर आउनु भन्नु त। जौतीलाई रोहिणी भन्नु त, त्यहीँ भन्नु त।
आज लास्ट भ्याइयो। आज दुई अध्याय पढ्न।
छिटो पढाऊ।
ल सुरु गरौँ है त।
जति सुरु गर।
ठुलो श्री स्वस्थानी व्रतकथा माघ महात्म्य कथावाचक समेत सबै श्रोताले चन्दन अक्षता फुल लिएर हात जोड्नु, वक्ताले प्रार्थना पढ्नु। एम ब्रह्म वरुणेन्द्र रुद्र मरुत स्तन्वन्ति दिव्य स्तव्यै वेदै साङ्गपद कर्म पनि सधैँ गरायन्ति। एम सामगाय ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति एम योगिन यस्यन्तं न विदुसुरा सुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चित जलोपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परविल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्षमाधरा वागदेवी वदनाम बुझे वसतु मे तैलोक माता चिरम मुङ्क करोति वाचनला पङ्गु लङ्घयते गिरिम यत्कृपा तमह वन्दे परमानन्द माधवम नम भगवते तस्मै व्यासाय मित्यजसे यस्य प्रसाद दक्षमी नारायण कथामिमं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यास ततो जय मुदिरेत। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु।
छिटो पढ्नु भने छिटो छिटो गर्नु।
श्रोताले एकचित्त भएर कथा। श्री स्वस्थानी माता की।
जय।
अथ तिरम सोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावती ब्राह्मणी दरबारमा पुगेपछि नवराज राजा र गोमा रानीलाई साष्टाङ्ग दण्डवत गरिन् र नवराज राजाले राम्रोसित माया गरी आसनमा स्नेहले बसालेर सोध्याए, हे स्त्री चन्द्रावती, तिम्रो मुख नदेखेको आज कति वर्ष भयो? तिमीलाई लिन डोलेहरू पठाएको थिएँ, तिनीहरू आजसम्म फिरेनन्। तिमीले पनि किन विलम्ब गर्यौ? महाराज भएको चाल पाइनौ र हो कि? मैले त राज्यको सुखभोगले बिर्सिराखेको थिएँ। फेरि साली नदीको तीरमा आएर किन एक्लै बसेकी? मलाई त लावण्य देशका लोकले भनेर पो थाहा पाएँ। अर्को कुरा, तिमी अधिकी जस्ती छैनौ, बढी तेजिली चम्कने अनुहारकी भइछौ, किन हो? सबै वृत्तान्त भन भने। आफ्ना पति नवराज राजाले भनेको सुनि खुसी भएर चन्द्रावती रानी भन्न लागिन्, हे स्वामी, म माइत बसेकी थिएँ, हजुरले लिन भनेर डोलेहरू पठाउनु भएछ। राजा भएको खबर तिनका मुखदेखि सुनेर हजुरसित कहिले भेट होला, कहिले दर्शन पाएर आनन्द मनाउला भन्ने इच्छाले हतपत्याई आएकी थिएँ। त्यो दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। वनमा स्वर्गका अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न लागेको देखि डोलेहरू डोली अडाएर हामीलाई भोक लाग्यो, वनमा केही पाए खाइ आउनेछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनेर डोली अडाई मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको ठाउँमा गएर ती अप्सराहरूका ससर्गमा व्रत गरेर प्रसाद लिई म भए ठाउँमा आई प्रसाद दिए। त्यसबेला मलाई अहङ्कारले छोपी डोलीबाट ओर्लेर डोलेहरूको हातबाट प्रसाद खोसी थुथु गरी थुकी गोडाले कुल्चेर मिल्क्याई श्री स्वस्थानी परमेश्वरलाई अनेक तरहको निन्दा पनि गरे। साथै डोलेहरूलाई नराम्रोसित खै गरे अनि डोलेहरू मदेखि डराई केही भन्न नसकी आँखाबाट बलिन्द्र आँसु खसाली डोली बोकेर केही प्रत्युत्तर नदिई हिँडे। साली नदीमा आएर नदी तर्न लाग्दा अकस्मात चन्दुवा टाँगे जस्तो मेघ उठी हुरी चली ठुलो पानी पर्यो। हावाले गर्दा म डोलीबाट खसेर साली नदीका माझमा परेँ। डोलेहरूलाई के कसो भयो, कहाँ गए, त्यो मैले केही थाहा पाइनँ। उहाँपछि नदीका जलदेखि झिकेर कसले कुन बेला पाखामा फालिदिएछ त्यो पनि थाहा पाइनँ। मलाई क्षणमा मुर्छा हुने, फेरि छिनैमा चेष्टा हुने भइरह्यो। म यस्ती हुँ भन्ने कुराको ज्ञान पनि भएन र हलचल गर्न नसकी जहाँको त्यही नदीकै तीरमा परिरहेँ। केही कालपछि कपिल नाउँ गरेका ब्राह्मण दुई भाइलाई देखेर कहाँ जान आयौ भनेर मैले सोधेँ। ती दुई ब्राह्मणले राजाका ब्राह्मण भोजनमा जान लागेको भन्दा उसो भए मलाई पनि केही मागेर ल्याइदिनु भनेर पठाए। ब्राह्मणहरू गए। ब्राह्मण भोजन गरिसकेर म छेउ आएर, हे पापिनी, तेरो निमित्तमा हामीलाई लाज मर्नुभयो, किनभने तेरो नाउँ लिने बित्तिकै राजाको खानेकुरा राखेको भण्डार सुक्यो, केही दिने जस्तो वस्तु देखिएन। राजमातालाई खाना भनी पकाइराखेको भात मात्र रहेछ, त्यही दिएर ल्याइदिएको छ भनेर टपरीमा ल्याएको भात दिएँ। साह्रै भोक लागेको हुनाले मुखै नधोई भात खान तम्सिएँ। त्यो देखेर ब्राह्मणहरूले, हे पापिनी, यस्तो दुःखको अवस्थामा पर्दा पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो। मुख धोएर खा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सम्पूर्ण पाप नाश हुनेछ भनेर ब्राह्मणहरू गए। तब म मुख धुन भनी साली नदीमा भएँ। म गएको देखेर साली नदीको जल सुक्दै गयो। जल फेला पार्न सकिनँ। हार मानेर माथि आई मुख नधोई खान लाग्दा भात खरानी भयो। त्यही खरानी पनि खाउँ भनेर आउँदा भुमरी बतास रुमलिएर आई उडाएर लयो। तब अनेक तरहले रोइ कराई शीत, पाप, भोक, प्यास इत्यादि महादुःख सहेर रहेँ। यस्ता तरहले रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गबाट अप्सराहरू साली नदीमा स्नान गर्न आएको मैले देखेँ। चार हात पाउ टेकेर तिमीहरू को हौ, केही खानेकुरा भए मलाई देऊ भनेर मागे। के पापले म यस्ती भएँ भने। तब अप्सराहरूले हामी इन्द्रका अप्सरा हौ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न आएका हौँ।
पापिनी तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो। सुन, तँ पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतका प्रभावले सम्पूर्ण पाप नाश होला, दुःखका समुद्रदेखि पार होलिस् भने। म यस्ता अवस्थामा परेको पापिनीले त्यो व्रत कसरी गरौँ, सामग्री कहाँ पाऊँ, के के चाहिन्छ भने। अनि अप्सराहरूलाई सम्पूर्ण व्रत विधि बताएर आफूहरू स्वर्ग गए। मैले पनि पौषा शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन पुगेर माघ शुक्ल पूर्णिमाको दिन फेरि श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न अप्सराहरू त्यहीँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले मेरो कुष्ठरोग पनि निको भयो, हात गोडा पनि अघिकै जस्ता भए। अनि अप्सराहरू छेउ गएर तिमीहरूको उपदेशले पौषा शुक्ल पूर्णिमाका दिनदेखि व्रत प्रारम्भ गरेकी छु। महिना दिन भयो, श्री स्वस्थानी परमेश्वरीको पूजाको सामग्री केही छैन, अब कसो गरौँ भने। मेरो यो कुरा सुनिसकेपछि नदीबाट बालुवा ल्याएर सामग्री तुल्यो भने। मैले पनि साल नदीको बालुवाले सबै सामग्री तुल्याएँ। अनि त्यो सामग्री जे जे चिताएर बनाएको थिएँ त्यो सबै सिद्ध भयो। यो कुरा अप्सराहरूलाई भने। सामग्री सिद्ध भएको देखि अप्सराहरूले खुसी भएर भने, हे सुन्दरी, तँलाई हामी पापिनी भनेर भन्दथ्यौँ, आजदेखि तिम्रो नाउँ पुण्यवती भयो भनेर सोही सामग्रीले अप्सराहरूको ससर्गमा मैले पनि व्रत पूर्ण गरेँ। व्रत पूजा सकियो र अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8-8 अक्षता रोटी, फलफुल, सुपारी, सगुन समेत दिन त्यसबेला हजुर होइबक्सिनुहुन्थ्यो। मेरा स्वामीसित चाँडो भेट होस् भनेर साली नदीमा लगेर बगाएँ। 100 रोटी आफूले प्रसाद आहार गरी राति श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झेर जागा भइरहे। उज्यालो भएपछि साली नदीमा स्नान गरी माइत जान तर्खर गर्दा लोकहरू लिन भनेर आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले त्यस्तो अवस्थामा परेकी मलाई उनै ईश्वरीका कृपाले र कपिल ब्राह्मण अप्सराहरूका उपदेशले हजुरको दर्शन पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो देवता अर्को कोही रहेनछन्। सम्पूर्ण व्रतको व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताका पनि देवता, यस्तै ईश्वरीलाई कोटी कोटी नमस्कार भनेर चन्द्रावती रानीले बारम्बार नमस्कार गर्दै भइन्। इति श्री स्कन्द पुराणे किरातखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथाया चन्द्रावती शोभा व्रत कथा नाम 63 अध्याय। अब 31 अध्याय।
30 अध्याय छैन।
30 अध्याय भइगयो।
होइन कि भन्छ।
त्यसो त भयो पढेको।
अब भयो, ल भयो।
भनिसके। अथवा 31 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त यस्ता वचन आफ्नी बुहारी चन्द्रावती रानीले भनेको सुनि गोमा रानी खुसी हुँदै हे श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झाउँदै बुहारी चन्द्रावती रानी छेउ भन्दछिन्। हे बुहारी, त्यस्तो अवस्थामा परेर पनि ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरो कुरा पनि सुन। तिम्रो स्वामी नवराज आफ्ना पिताको खबर गर्न गएपछि तिमी पनि माइत गयौ। घरमा कोही नहुनाले मैले धागो काटी ढिकी जातो गरेँ। दुःखको दिन बिताइरहेकी थिएँ। त्यस्तोमा एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको देखि बुझी बडो दया गरेर हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भनेर व्रत विधि बताएर उपदेश दिए। ऋषिहरूलाई आतिथ्य सत्कार गर्न घरमा केही थिएन। चर्खामा रहेको धागोको लरिया लिएर पान लिन भनी बाराहीको घर गए। अनि आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरू बसेको पिरका मुनि 7 वटा सुनका कौडी छोडेर गएका रहेछन्। त्यो मैले फेला पारेँ। त्यही द्रव्यले सम्पूर्ण सामग्री तयार पारेर पौषा शुक्ल पूर्णिमादेखि विधिपूर्वक व्रत आरम्भ गरेँ। माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा पूर्ण गरी प्रसाद झिकेर मेरो पुत्रलाई भनी छुट्याएर राखेँ। श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झी राति जागा भएर रहेकी थिएँ। रातमा तिम्रो पति नवराज आएर बोलायो। मैले सुनेर बोलाएर भित्र लगी खान पिउन दिएँ। अनि तेरा पिताको के खबर छ भनेर सोधाएँ। तिम्रो स्वामीले आफ्ना पिता भिक्षा माग्न गएका गङ्गाका तीरमा पुगेर नित्य पूजा गर्न फुल टिप्न लाग्दा रुखको हाँगो भाँचिएर लडी स्वर्गलोक भएको र 10 गातात्री गरी आएको सबै वृत्तान्त भनेपछि मैले नाना तरहको अलाप विलाप गरेर शोक गर्न लागेँ। तिम्रो स्वामी नवराजले शोक नगर्नुहोस् भनेर नाना तरहले बुझाएर हे माता, आज यस बेलासम्म नसुतेर किन किन बसिरहनु भएको भनी सोधायो। हे पुत्र, श्री स्वस्थानी परमेश्वरको व्रत गरेको हो। उन ईश्वरलाई सम्झेर जागा भइरहेको छु भने उज्यालो भएपछि तिम्रो पति नवराज स्नान गर्न गङ्गामा गए। गङ्गादेखि हरिहर प्रत्यक्ष भएर, हे नवराज, तेरी महत्ताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखेर हामी सन्तोष हुन गयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आएस् तँलाई अभिषेक गर्न लगाउला, राजा होइजालास् भनेर वरदान दिएर हरिहर अन्तर्धान भएछन्। तिम्रो स्वामीले सबै वृत्तान्त मसित आएर भने। यस्तो हर्षका कुरा सुनेर श्री स्वस्थानी परमेश्वरको प्रसाद दिएर हरिहरका आज्ञाले लावण्य देशको राजा भए अनि भनी आशिष दिएर लावण्य देश जाने आज्ञा दिए। आज उनै ईश्वरीका कृपाले यो ऐश्वर्य पाई खुसी भएका छौँ। अब पनि बाँचुन्जेल सधैँ काल श्री स्वस्थानी परमेश्वरको कृपाले यस लोकमा सुख भोग गरी परलोकमा मोक्षको गति प्राप्त होला भन्ने आशिष दिएर अरू उपदेश दिन लागिन्। जस्तो सूर्य छिपेको दिन, चन्द्रमा नभएको रात उज्यालो र राम्रो हुँदैन, त्यस्तै मनुष्यको पनि असल शील स्वभाव भएकी स्त्री नभए घर चल्दैन। मेरो वृद्धावस्था भयो, तिमी दुवै दिदीबहिनीहरू परस्पर मिली मेरो पुत्र नवराजको सेवा गरी राज्य लक्ष्मीको आधार गरेर रहे भनेर चन्द्रावती रानी र लावण्यवती रानीलाई सम्पूर्ण ढुकुटीको साँचो सुम्पिदिन्। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रावती रानी र लावण्यवती रानी दुवैले, हे माता, हजुरका तपस्याले हाम्रा स्वामी राजा र हामी रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनेर सासू गोमा रानीका पाउमा परेर दण्डवत गरी सदैव श्री स्वस्थानी परमेश्वरलाई सम्झी उनैको भक्तिमा श्रद्धा बढाई नवराज राजाको सेवा गर्दै आनन्दपूर्वक रहँदा भए। हे अगस्त्य मुनि, जसले एकचित्त भएर श्रद्धापूर्वक श्री स्वस्थानीको व्रत गर्ला अथवा कथा भक्तिपूर्वक सुन्ला वा अथवा उनको महिमा महात्म्य लेखाएर घरमा राख्ला, त्यसको घरमा दरिद्रले बास पाउने छैन। नवग्रह सदैव प्रसन्न रहनेछन्। अकाल मृत्यु पनि हुने छैन। भूत प्रेत पिशाच डाकिनी साकिनीको भय हुने छैन। फेरि त्रिदोष चोर आदिले पनि दुःख दिने छैनन्। ब्रह्मादि पाप नाश भएर यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष प्राप्त गर्नेछ भनेर स्कन्द कुमारले अगस्त्य ऋषिलाई बताएको कथा यहाँ पनि यतामधि वर्णन गरियो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथाया गोमाकृत स्वस्थानी व्रत वृत्तान्त वर्णन नाम एकादश। खै त फुल मलाई।
ए फुल मङ्गल मात्रै लिनु भएन, केही भएन।
कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोक भन्नु। उपनयतु मङ्गल वा सकल जगत मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निमिक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशया क्षेमहित ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिन सन्तु पुत्रिन सन्तु पौत्रिन निर्वाण साधना सन्तु जीवन्तु शरन्द शतम तत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र एतच्युतुदार कथा प्रसङ्ग।
यो भइगयो।
या कुन्दित तुषारहार धवला या शुभ्र वस्त्रवीरता या वीणा दण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेष जाड यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धयात्मना वा प्रकृति स्वभावात् करोमि एक सङ्कल्प परस्मै नारायणेति समर्पयतु त। सबै पुष्पाञ्जली चढाएर नमस्कार गर्नु, आफूले चिताएका वर माग्नु। समाप्तम शुभम।
हाँसेछ।
सही भन्नुभयो, खुसी हुनुभयो।
त्यो रसीले बाँध्न बिर्सेर चाहिँ।
जय चाहिँ भन्नु भन्ने हजुरले दाजु
जय।
भन्नु पहिला।
ए श्री स्वस्थानी माता कि,
आज त जम्मै बिर्से
जय जय भयो।
श्री सिद्ध बाबा कि,
त।
ध्यान पुगिसक्यो होटेलमा।
सबैको सबै कुलकुलाने कि।
जय।
बिहान जति होटेल आएछ कि आज बिहान जान नपाएको।
आज खुसी हुनु।
धेरै बेर सोचेर भन् माग स्वस्थानी मातासित।
खै त सेलरोटी ल्याएको होइन,
बिचमा।
के भयो आज त?
बिहान पढेको भएर होला।
अचम्म लाग्यो।
बिहान त पढ्ने नि भ्याउन त। बिहान त उहीँ होटलमा सधैँ लाग्यो।
छैन, यहाँ भुलेर हो क्या।
यहाँ त छँदै छैन
आज बिहान भएर हो कि।
सधैँ एक अध्याय पढ्ने अनि
2-3 अध्याय पढ्दा ए कति राखिस् पानी?
भर्खर बनाएर पानी राख्नै पर्दैन।
अँ के
बिहान भए बेलुकी पो सुक्छ र। कहाँ सुक्छ त?
यत्रै अन्न ऐना छ तल बनाएर। आज उठाउनु पऱ्यो दुईवटा खुट्टा।
के हो यस्तो?
आज लास्ट दिन। ल मनले चिताएको
उल्ट्यो
खै त सेलरोटी एउटा यहीँ चढाइदियो।
मनले चिताएको होस्।
ल
प्रसादै खाने हो।
एउटा त्यहाँ चढाइदिनु रहनु हुन्छ चढाइदिनु भयो।
चढाइदियो क्या। हामीले
त्यही आधी आधी
त्यहाँ एउटा भए त
खाने के हो?
पाए हुन्छ र यही गरिन्छ क्या सबैले।
भइहाल्छ नि। म चिया खास बल्ल।
ल
फाइनल्ली आजबाट अब स्वस्थानी
अलि जोडले बोल्न।
फाइनल्ली अब आजबाट स्वस्थानी व्रतकथा समाप्त भयो। हामी चाहिँ फुलपाती सेलाउन हिँड्न लागेको। यो चाहिँ मन्दिरमा गएर दिने हो, यो चाहिँ सेलाएर आउनु भनेर। हामी दुईजना भएर बुढाबुढी भएर हिँड्न लागेको छौँ।
ल
हामी घरबाट हिँड्यौँ है। अब
अलिक जोडले बोल्न, बोल्ने बोलियो
हिँड्यौँ ल घरबाट हेर्नु अब जलजति जाने बाटो यहाँ हेर्नु हाम्रो बुढोलाई
समाज गर्नु फेरि खसालिदिस्।
कस्तो लाग्छ त हजुरलाई आजबाट अब स्वस्थानी व्रतकथा सकिँदा?
कहाँ बनाइस् भिडियो तैँले?
ए बुढाबुढी भएर अब फुलपाती सेलाउन हिँडेको। स्वस्थानी व्रतकथाको आज अन्तिम दिन। स्वस्थानी बिहान पढेर पूजापाठ गरेर प्रसाद बनाएर हिँडेको छौँ। कस्तो लाग्छ त हजुरलाई अब आज स्वस्थानी व्रतकथा सकिँदा फुलपाती सेलाउन हिँड्दा?
मलाई भोक लाग्यो, मलाई भोक लाग्यो। मलाई यहाँ कतिखेर
स्कुल कटिसक्यौँ है हामी चाहिँ बुद्ध
बाथरुम भयो। ल यसो
हामी चाहिँ जयकुटी आइसकेको छौँ। अब हामी कहाँ हो जाने यो फुलपाती सेलाउन? मन्दिर कुन मन्दिर जाने हो?
हामी अब पल्लो सिद्ध बाबा
सिद्ध बाबा जाने हो। अब हामी हिँड्दैछौँ सिद्ध बाबा।
अलि माथि
जयकुटी क्रस भइसक्यौँ।
माथि
फाइनल्ली हामी अब गोल पार्क आउन लागेको छौँ।
गयो, आइसक्यौँ क्या।
आयौँ गोल पार्क।
अलि माथि गर्न हो यस्तो हो।
ल गोल पार्क आयौँ हामी। अब सिद्ध बाबा हिँड्दैछौँ। उहाँ गएर पूजा गरेर फुलपाती सेलाएर हेर्दै गर्नु भिडियो कस्तो लाग्छ। यो भिडियो चाहिँ इस्माइल शङ्कर पाण्डे युट्युब च्यानलमा आउँछ, सबैले हेरेर लाइक सब्सक्राइब सेयर गरिदिनु होला। भिडियो हेरेर कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला।
नहल्ला नि धेरै, कति हल्ला क्यामेरा पनि।
हजुर बुढो चाहिँ ड्राइभर हुनुहुन्छ, ड्राइभरले अलि बिस्तारै चलाउनु, स्पिड अलि बढी भयो। कस्तो भयो कति राम्रो, आहा मौसम कति ठ्याक्क छ।
हेलो हेलो, हामी सिद्ध बाबा आयौँ।
हजुर
अब हामी चाहिँ अब यहाँ पण्डितलाई पूजा
अब यो चाहिँ हामीले पण्डितलाई दिएर पूजा गरेर निस्किन्छौँ। अनि फुलपाती सेलाउन चाहिँ तल जाने हो अहिले खोलामा।
त्यही हो। ल ल
हेलो हेलो गाइज, hello.
के भन्नु, आज भ्याइएको, भोलि आएर त खाने होला नि त।
भोलि आएर आजबाट अब भ्याइयो। हजुरलाई त्यस्तो आतुरी लाग्यो होला, मैले बिहे भएको छैन। मन्दिरमा देखाउनु अब।
जाके मन्दिर ट्रक आहा,
आउनु कि जा
ट्रक आहा के उहाँ छ के
अगरबत्ती बालिदिनु पऱ्यो नि पहिला। आउनु, अगरबत्ती बालिदिनु अनि यो दिएर जाने हो क्या। आउनु अगरबत्ती त खुल्ला पैसा यहाँ, खुल्ला पैसा रोक्नु।
पूजा हुँदैछ त्यहाँ, सोध्न भित्र।
हजुरको मैले गराइदिन्छु कि है, घुमाउनुको मैले हजुरको गराइदिन्छु। कस्तो हावा चलेको र। यता हेर्नु न, उता घुमाउनु न यसो। ल
ओम भद्रमस्तु शुभं स्वस्ति
हामी मन्दिरबाट हिँड्यौँ, अब हामी तल जाने हो,
अब चाहिँ हामी तल जाने हो, मन्दिर पूजा गरेर निस्क्यौँ हामी। अब चाहिँ तल जाने है। यो स्वस्थानीको अक्षता चामलहरू चाहिँ ल्याएर मन्दिरमा दिएर
फुलपाती सेलाउन जाने हो। ए भन भयो,
सिधा मन्दिरको प्रसाद, यो चाहिँ खाना आउनु प्रसाद हो।
ल ल हिँड, बाटो नै गएको जाने हो तल। तल खोलामा गएर भिडियो बनाउने, फुलपाती सेलाउने हो। यो ठाउँ हो। यहाँबाट यता चाहिँ, यहाँबाट यता पार्क छ है, यहाँ छ पार्क।
ल यता देखाउनु, यता देखाउनु मलाई, देखाउनु मलाई। अब चाहिँ हामी यो बगाउने हिँड्दैछौँ।
यहाँ बगान जाँदै टिकट काट्नुपर्छ।
कहाँ काट्ने टिकट? टिकट काट्नु
यहाँ चाहिँ टिकट काउन्टर छ, हामी टिकट काटेरै भयो भने काट्यौँ।
देखाउनु, यता देखाउनु।
टिकट काटेर
फाइनली अब हामी हिँड्दैछौँ तल। ल आउनु, आउनु जानु,
हामी जाँदैछौँ यहाँ टक्क लगाएर।
निर्भरमै आउनु। म चाहिँ अगाडि हिँड्दैछु। यहाँ चाहिँ हाम्रो केही केही सम्झना पनि छन्।
ल छिटो के छिटो हिँडौँ न, के हो र ढिलो।
अब हामी के ए ल हिँड्दैछौँ, हिँड्दैछौँ। आउनु हजुर, हिँडेको अगाडि जानु हजुर, अगाडिबाट गरौँ न यसरी।
हामीले यस्तरी गरे।
ल रोकिनु मलाई, मलाई उछिन्दै जानुभएछ, म हिँड्न नि सकेको छैन, आफू दौडिनु भएछ।
ल छे भछ भछ हो र।
हाम्रो स्याङ्जाली भाषा हो त्यो भनेको, बटौलीलाई के थाहा भएर।
घन्टीमा भोट हालौँ।
केपी बा जिन्दाबाद हो।
हत्यारा
वाउ, यहाँ हेर्नु न फुल, देखाउनु न यता।
के भयो पुल?
वाउ, फुल फुल आयो। सन्जिता भनेको धर्म बाटिका अरे। वाउ वाउ, म चाहिँ फर्स्ट टाइम आउँदैछु यहाँ।
यहाँ चाहिँ यस्तो छ यो। अझ यहाँ
कस्तो अनुभव हुँदैछ, यो पार्क पनि रहेछ यहाँ। म चाहिँ सिद्धबाबा चाहिँ आइथिएँ, म तल चाहिँ झरेको थिइनँ, पहिलोचोटि आउँदैछु यहाँ।
संरक्षण गर्नुपर्छ यहाँ। कोसँग आइसित
अहिले हजुरसँग आइछु, पहिलोचोटि आइछु भनेको
पहिला के ए
म फर्स्टचोटि आइछु। यो अनुभव चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो।
यहाँ यस्तो छ।
सिद्धबाबा मन्दिरमा आइयो। आमा तर्क त होइन कि पौडिएको हाँस जस्तो।
खै के के दर्शन गर्नु होला।
फाइनल्ली हामी अब आइसक्यौँ।
हामी चाहिँ अब
बाटो अझै अप्ठ्यारो
यहाँ उहाँलाई चाहिँ अलि बग्ने खोला चाहियो अरे, त्यही भएर सिद्धबाबै ल्याइदिएँ मैले।
बिस्तारै बिस्तारै
उस्तै बेर पऱ्यो भने रामदिर पुऱ्याउँथेँ, तर यहाँ अलि रामदी पुग्दाखेरि बाह्र कट्ने भयो क्या, त्यही भएर यहाँ सिद्धबाबासम्म चाहिँ ल्याइदिएको। बग्ने खोला चाहियो अरे, बग्न पऱ्यो अरे,
फुलपाती बगाएको राम्रो भयो।
बगाउनु पऱ्यो। यो सिद्धबाबा बाटो हो यो।
यो चाहिँ बिस्तारै राम्रो पानी बिस्तारै बिस्तारै
यहाँ गाडीहरू हिँडेको हिँड्नु भयो।
यहाँ शालिग्राम भेटिन्छ कि आज?
यहाँ त भेटिन्न,
आज शालिग्राम भेटिन्न, खोलामा त भेटिनु पर्ने छ।
गण्डकीमा भेटिन्छ, खोलामा भेटिन्छ, शालिग
भेटियो भने शालिग्राम।
भेटिन्न क्या। त्यो ठाउँमा आएर पूजा गर्न लाग्यौँ। अब जान पनि त गण्डकी हो, तर नदिया भए पनि बग्ने चाहियो।
ल रोक्नु यसो पहिला
बालुवाको ऊ बनाएर पूजा गर्ने हो, शिवलिङ्ग मानेर। ओ शिवलिङ्ग हो,
स्थापना गराएको हो। यहाँ राख्न मिल्दैन, यसरी अडाउनु न आउनु। हजुरले पनि पूजा गर्नुहुन्छ, हुन्छ किन अडाउनु?
शिवलिङ्ग के
पूजा गर्नु हजुरले पनि हुन्छ भनेको के?
भिडियो गर्नु पर्यो।
भिडियो गर्नु पूजा पनि गर्नुहुन्छ ल। ए रोक्नु एकछिन, रोक्नु,
यहाँ चाहिँ हात खुट्टा मुख धुनुपर्छ पूजा गर्नुभन्दा अगाडि, नुहाए पनि। कडा भक्त धेरै भएर गाह्रो भयो कि मलाई यहाँ।
आउनु हजुर। यहाँ धुन, हातखुट्टा धुन जानुमा खोलामा आयौँ हामी पूजा गर्नुभन्दा अगाडि। यता हेर्नु ल, यसरी अलि उतापट्टि फर्केर गर्नु ल। ल कतिको चिसो छ पानी, मुख पनि धुनु, धुनु मुख धुनु के हुन्न, यहाँ आएर फोहोर छ भन्ने हो र। शिवलिङ्गमा चढाइदिनु भनेर हामीले चाहिँ शिवलिङ्ग स्थापना गरेको यसरी।
शिवलिङ्ग अरू घर
धेरै नाच्नु हाँस्नु हुन्न, यो चाहिँ अर्घ है। हजुर पनि आउनुहुन्छ, यसरी राख्न मिल्छ कि म हात?
त्यो भए मात्रै राख्दैछ। तैँले गर्न पूजा।
ल यहाँ चाहिँ अब आज लास्ट अन्तिम दिन, यहाँ हामी चाहिँ शिवलिङ्ग चाहिँ थापना गरेर पूजा गरेछौँ। यता हेर्नु,
शिवलिङ्गै खतरा आमा।
राम्रो हो। ल भन्ने चिताएको पुगोस्।
के सोच्नु भएको सबै पुरा भओस्। स्वस्थानी व्रत, स्वस्थानी माताले सबै रक्षा गरिदिनु। ल रोक्नु रोक्नु, ल आउनु। अब यो चाहिँ अब हामीले चाहिँ यो बगाइदिन जाँदैछौँ। झन् मेरो हात नै अल्झाउँछ। ल आउनु।
ल हामीले चाहिँ यहाँ बगाइदिने हो। ऊ त ठुलो ढुङ्गामा गएर बगाइदिएन, ऊ त जान सक्छिस्, त्यहाँ बाटो छ। ल
यता यता यता, यहाँ आउनु न हजुर, यहाँ आउनु न।
पर्दैन क्या यहाँ।
ल
ल ल हाम्रो चाहिँ अब जानुहोस्, राम्रो मान्छेको हातमा परोस्, सबैले चिताएको पुरा होस्। यो च्यानलको सब्सक्राइबरहरू भिडियो हेर्ने जम्मैले चिताएको पुरा होस्, जम्मैको लागि प्रार्थना गरेछौँ हामीले।
जानु हजुर, हजुर जानु, हजुर जानु ल, पानी उस गरिदिनु ल, जानु पानी यसो चढाइदिनु ल, नमस्कार गर्नु। हेर्नु कसरी बग्नु भएको छ, नमस्कार गर्नु न। ल फाइनल्ली अन्त यस्तै गरेर अनि चिताएको कुरा पुरा भयो। भयो।
भिडियो
हवस्।
खाने हो।
प्रसाद पनि
ल भाउजू चाहिँ छिटो आउनु पर्यो, यहाँ असेट लाग्यो अरे, कोही कोहीलाई कोही कोहीलाई असेट लाग्यो अरे।
यता देखाउनु प्रसाद यो आजको हाम्रो सबैलाई है प्रसाद चाहिँ। ल यहाँ नाम नसम्झे पनि सबैलाई हो।
ल जम्मैले खानु। ल हाम्रो शिवलिङ्ग हुनुहुन्छ यहाँ, यी त्यहाँ प्रसाद हुनुहुन्छ, यी शिवलिङ्ग, यी शिवलिङ्ग नुहाउनु भयो यहाँ। ल भ्याइयो, अब आजको पूजा भ्याइयो, स्वस्थानी व्रत भ्याइयो।
खै त देखाउने त।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी रुद्राजी स्वस्ति त नमस्तुते। भन्ने चिताएको कुरा सबै पुगोस्, आँटेको सोचेको काम सफल होस्।
हजुरलाई पुरा होस्। हामीले बोलाए बेला खुरुक्क आउनु माइत, यसरी बोला,
धेरै बोलाउनु लाग्यो, धेरै बोलाउनु लाग्यो।
यसरी माइत बोलाउँदा खुरुक्क आउनु।
उही गर भाग्यमानी भए छिटो छिटो।
ल
अब के भन्नु, त्योभन्दा बढी भन्ने छैन।
अब
झापालिनी
ए झपालिनी त भन्न, पाण्डेनी हो बरु, आउनु पऱ्यो।
धेरै धेरै टिकटक नआओस्, धेरै टिकटक होस्, घन्टी बजोस्।
ल ल ल, घन्टी त बजिरह।
ल।
बिचरा भाग्यमानी भए, रोग नलाओस्, सबभन्दा ठुलो कुरो
ल।
खै।
त्यही।